सो फाइनली माघमा पहिलो सातामा तपाईहरुको के हुने थियो त रुटिन आउने कुरा थियो। एसई 2081 को रुटिन प्रकाशित हुने मिति जुन पहिले भनेको थियो त्यो माघको पहिलो साता चाहिँ भनेको थियो हैन। अब पहिलो साता भनिसकेपछि आज माघको 1 गते हैन, र माघको 1 गते नै यो हाम्रो जुन संक्रान्ति हो आजैको दिनमा के गरिदिएछ त राखिदिएको छ, तपाईहरुको रुटिन प्रकाशित गरिदिएको छ हैन। म पनि बाहिर थिएँ, so just I saw the message हैन, र मैले त्यहाँ नोटिस हेर्दाखेरि I thought I should let you know हैन। अब तपाईहरुको रुटिन चाहिँ आइसकेछ, यो तपाईले साइडमा हेर्न सक्नुहुन्छ हैन। म साइडमा राखिदिइरहेको छु, एउटा तपाईको नोटिस राखिदिइरहेको छु साइडमा जुन यहाँ छ हैन, त्यो हेर्नुस्। त्यो नोटिसमा तपाईको कम्प्लिट सबै दिएको छ। जस्तै 2081 साल चैत्र 7 गते बिहिबार, 7 गते एक्जाम सुरु हुने कुरा हो त बिहिबारको दिन पर्छ, त्यो दिन अनिवार्य अङ्ग्रेजी र त्यसमा अझै संस्कृत वेद विद्याहरूतिर अझै सबै कुराहरू छ। मदरसातर्फ अनिवार्य संस्कृत भाषा र साहित्य त्यो सबै हिसाबले छ। अर्को फेरि चैत्र 8 गते हेर्नुहोस्, त्यसमा अनिवार्य नेपाली हैन, यसरी दिएको छ हैन। तपाईको प्राविधिकतर्फ छ भने त्यसको रिलेटेड पनि सबै यो मेन नोटिस हो जसमा सबै कुरा एभाइलेबल छ। तर यो नोटिसलाई अझै अलिकता म सानो गरेर तपाईँ यो नोटिसको चाहिँ फुल पिडिएफ चाहिँ म राखिदिन्छु हाम्रो टेलिग्राममा, र हाम्रो टेनसेट क्लासेसहरू पनि फ्रीमा हुन्छ, त्यो पनि चाहियो भने गएर तपाईँहरूले लिन सक्नुहुन्छ। फ्री टेनसेट क्लासेस यही च्यानलमा हाम्रो एभाइलेबल छ। त्यहाँ मैले एउटा प्लेलिस्ट नै बनाइदिएछु साइन्स क्लास 10 सेट भनेर हैन, क्लास 10 को 10 सेट सल्युसन भनेर बनाइदिएछु। अझै चाहियो भने तपाईँहरूले त्यहाँ मेसेज गर्दै गर्नुहोला, अझै क्लासेसहरू पनि म सुरु गरिदिन्छु। If you are in like 20-30 जना यदि नम्बरमा हुनुहुन्छ र डेली क्लास लिन सक्नुहुन्छ भने फ्री लाइभ क्लासेस नै म गराइदिन्छु डेली है। त्यसपछि अर्को कुरा हेर्नुहोस्, तपाईँहरूलाई यो सानो रुटिन म यहाँ देखाउँछु, यो ठुलो रुटिनको पिडिएफ छ, तपाईँहरूले गएर चाहिँ हेर्नुहोला। अरू साथीहरूलाई चाहियो भने पनि त्यहाँबाट एड गर्नुहोला टेलिग्राममा वा त्यहीँबाट डाउनलोड गरेर सेयर गर्नुहोला। यहाँ हेर्नुहोस्, यो सानो रुटिन म यहाँ देखाइरहेको छु जसमा कम्प्लिट दिएको छ। हेर्नुहोस् त, चैत्र 7 गते थर्सडेको कम्पलसरी इङ्ग्लिस हैन, थर्सडेको कम्पलसरी इङ्ग्लिस हो। 8 गते तपाईँको कम्पलसरी नेपाली हो हैन, र 8 गते फ्राइडे, 10 गते सन्डे, 10 गते सन्डेको तपाईँको कम्पलसरी म्याथमेटिक्स हो। भनेको नेपाली पछि एक दिन तपाईँको छुट्टी हुन्छ म्याथमेटिक्सको इक्जामको लागि, कम्पलसरी म्याथमेटिक्स स्याटरडेको छुट्टी हुन्छ, सन्डेको कम्पलसरी म्याथमेटिक्स हो। त्यसपछि 12 गते हैन, 12 गते ट्युजडे तपाईँको कम्पलसरी साइन्स हो, साइन्सको लागि पनि एक दिन तपाईँलाई छुट्टी मिल्छ। चैत्र 10 गते सन्डे कम्पलसरी म्याथमेटिक्स, चैत्र 12 गते कम्पलसरी साइन्स, त्यसपछि 13 गते वेडनसडे कम्पलसरी सोसल स्टडिज हैन, चैत्र 14 गते थर्सडेको अप्सनल 1 र चैत्र 15 गतेको फ्राइडेको अप्सनल सेकेन्ड सब्जेक्ट। अब अप्सनल तपाईहरुको दुईटा सब्जेक्टहरू हुन्छ, त्यो तपाईहरुलाई थाहा छ हैन, कुन तपाईहरुले अप्सनलमा चुज गर्नु। एउटा त अप्सनल म्याथमेटिक्स हुन्छ र अर्को अप्सनलमा जस्तै तपाईको एकाउन्ट छ कि हेल्थ छ, त्यो हिसाबले पनि तपाईहरुले चुज गर्नुहुन्छ, वा कम्प्युटर छ, त्यस्तो अप्सनलको कुराहरू भयो। यो एउटा सानो रुटिन हो जुन तपाईहरुले त्यहाँ हेर्नु होला हैन। यो मैले ओभरअलमा मेन सब्जेक्टहरूको रुटिन बताइदिएँ र कम्प्लिट जुन छ त्यो चाहिँ म तपाईहरुको च्यानलमा राखिदिइरहेको छु हैन, त्यहाँ चाहिँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ है। ल।